तर चाहिँ यो महासङ्घको नेतृत्वमाथि नै अहिले चाहिँ तपाईँको अब चारैतिरबाट विरोध छ, हैन। किन विरोध भयो भन्दा 29 गते 29 दिनसम्म आन्दोलनमा बस्यौँ। त्यसपछि तपाईँको त्यो नारा थियो नि त एउटा, जितिन्छ कि बितिन्छ, हैन। त्यसपछि तपाईँको त्यो शिक्षा एक थान शिक्षा नलिकन हामी घर फर्किँदैनौँ, हैन। अनि 29 दिनसम्म आन्दोलन गरेर तुरन्त तत्काल सेफ ल्यान्डिङ गर्नुपर्ने के थियो? अहिले प्रश्न सर्वत्र प्रश्न यही छ नि त, हैन। 10 दिन लम्बाइदिएको भए हुन्थ्यो, शिक्षक कर्मचारीहरू अझै एक महिना बस्न तयार हुनुहुन्थ्यो क्या। त्यति गर्ने भने ऐन पनि आउँथ्यो। अब अहिले असारको 15मा गर्ने भनेर एउटा सहमति भएको छ, के भयो त? सहमति नै भयो। उहाँहरूले जुन हामीसँग सँगसँगै जसरी हामी चाहिँ यात्रा गरियो, उहाँहरूको चाहिँ त्यो यात्रामा हामीले विचलित देख्यौँ। विद्यालय कर्मचारीका सेवा सुविधामा सुनिश्चित गराउन उहाँहरूको जुन भूमिका निर्वाह गर्न पर्ने हो त्यो अहिले देखिएन। अहिले एकदम चर्चाको विषय छ नि त यो। जस्तै शिक्षक महासङ्घले 29 दिन आन्दोलन गर्यो, योभन्दा अगाडि 75मा, 78मा अनि 80मा पनि सडकमा 2 लाख जति शिक्षक कर्मचारी आउनुभयो, 3 दिन बस्नुभयो। त्यसपछि राहतले तपाईँको के अरे असन्तुष्टि जनाएर राहतले 12 गतेसम्म आन्दोलन भयो, होइन। यावत कुराहरूलाई शिक्षक महासङ्घले पनि अलिकति गम्भीरतापूर्वक लिएर अनि यो शिक्षक महासङ्घको जुन भूमिका हो, होइन, यो जस्तै घरको चाहिँ मुली मान्छेको भूमिका कस्तो हुन्छ त्यस्तै त्यो शिक्षक महासङ्घको नेतृत्वमा रहनुभएका साथीहरूको भूमिका त्यो हुनपर्ने हो। त्यसमा पनि अघिल्लो पटक पनि केही चुकेको अवस्था थियो, नचुकेको भए तपाईँको सडकमा किन आउँथ्यो अरू साथीहरू, होइन। अब अहिले पनि तपाईँको अब राहतको त्यस्तै विवाद भइरहेको छ, देखिरहनु भएको छ। अब हाम्रो हकमा पनि तपाईँको त्यसै कारण पनि हामी अहिले गत 21 गतेबाट यो हातमा कालो पट्टी बाँधेर विरोधात्मक रूपमा आन्दोलन सुरु गरेका छौँ। अब आउँदो 9 र 10 गते काठमाडौँ केन्द्रित कार्यक्रम गर्ने तयारी गरेका छौँ, होइन। अब त्यहाँसम्म नपुगोस् भन्ने हामीले चाहिँ अपेक्षा पनि राख्न पर्यो। सधैँभरि आन्दोलनै आन्दोलनले न मुलुक बन्छ, होइन, न विकास हुन्छ, न हाम्रा माग मुद्दा सरकारले सुन्ने। त्यसो गर्दाखेरि पनि अब आन्तरिक लबिङमा पनि लागेर हामीले केही छलफल चाहिँ गरिरहेका छौँ अहिलेसम्म। अब यो परिस्थितिले विद्यालय कर्मचारीका जस्तै दुर्गम भत्ताको कुरा र यो बिरामी बिदा सुनिश्चित गर्छु भन्ने कुरा अस्ति मन्त्रीज्यूले आफैले प्रतिबद्धता जाहेर गर्नुभएको छ। हामीले चाहिँ एउटा वार्ताका लागि हामीलाई एउटा आह्वान गरियोस्। शिक्षकका सङ्घ सङ्गठनहरू स्पेसली राजनीतिक दलसँग बढी जोडिएर काम गर्छन्, होइन। त्यसले चाहिँ त्यो स्थानीय तहमा जुन अहिले तपाईँको शिक्षकहरूमाथि कर्मचारीहरूमाथि त्यस्तो छैन अहिलेसम्म, हेर्नुहोस्। किन विद्यालय कर्मचारीको हकमा त्यो छँदै छैन जस्तो लाग्छ। कहीँ कतै सामान्य कहीँ देखा परिहाल्यो भने हामी समाधान गरिहाल्छौँ। शिक्षकको हकमा उहाँहरूले राजनीतिक त्यो जुन हिसाबले सङ्गठन चलाउनु भएको छ, होइन, सबभन्दा प्रभाव चाहिँ त्यसैको, त्यसैले असर पारेको छ। किन भन्दा तपाईँको अब कुनै स्थानीय तहमा फरक फरक राजनीतिक दलसँग राजनीतिक दलका जनप्रतिनिधिहरू हुनुहुन्छ, होइन, अनि फरक खालको त्यहाँको शिक्षक सङ्गठन अथवा सङ्घ अनि अर्को राजनीतिक दलसँग जोडेको जनप्रतिनिधि भएपछि कसरी कुरा मिल्छ? मिल्दैन नि त। अब त्यो एउटा कुरा। तर स्थानीय तहमा जुन सङ्घीय संरचना अनुसार विद्यालय शिक्षा चाहिँ तपाईँको अझै चाहिँ संविधानले त भन्यो, तर तपाईँको यो प्रादेशिक स्तरमा बढी जिम्मा दिनुपर्छ कि। हेर्नुहोस्, ट्रेड युनियन कर्मीहरू सधैँभरि आन्दोलनमा आउनै पर्छ, आफ्ना अधिकार सँगसँगै कर्तव्य पनि सँगसँगै जोडिन्छ, होइन। अधिकार खोज्दाखेरि नत्र किन यो ट्रेड युनियनहरू चाहियो, होइन, सङ्गठनहरू किन चाहियो, एउटा कुरा। अर्को कुरा तपाईँको राज्यले बनाएको संविधानले पनि ट्रेड युनियन कर्मीले आफ्ना अधिकार माग्न पाउँछन्, आन्दोलन गर्न पाउँछन् भन्ने कुरा प्रष्ट छ। अनि सरकारले चाहिँ अब पछिल्लो समय विद्यालय कर्मचारीको विषयमा गम्भीर चाहिँ छ, किनभने त्यो हामीले गरेको आन्दोलन 79मा गरेको हामीले आन्दोलन, अनि 80मा विद्यालय कर्मचारी 39 दिनसम्म माइतीघर मण्डलमा बसेर गरेका सहमति, होइन, का विषयले पनि सदनमा तपाईँको झन्डै झन्डै 65-70 जना सांसदहरू त्यो विद्यालय कर्मचारीको पक्षमा आवाज उठाउनु, होइन।
अनि 79को तपाईँको यो नीति तथा कार्यक्रममा जुन बुँदा नम्बर 127मा अघिल्लो पटक बोलियो, तर चाहिँ बजेटमा सम्बोधन गरिएन, त्यसका बावजुद हामीले आन्दोलन गऱ्यौँ होइन। कुन कानुनले विद्यालय कर्मचारी चिन्ने भने, अनि कुन कानुनले चिन्छ त भन्दाखेरि तपाईँको पोसाक कसले पाउँछ होइन। अनुदान खाने कर्मचारी भएपछि सरकारले चिनेको हो कि होइन, कानुनले चिनेको हो कि होइन? मन्त्रीज्यूलाई हामीले त्यही भन्यौँ। अब मन्त्रीज्यूलाई चाहिँ त्यसरी डिफेन्स भएर रहेछ क्या त्यहाँ कुराकानी चाहिँ। अनि मैले चाहिँ यस्तो यस्तो हो मन्त्रीज्यू, अब तपाईँको हामीलाई ठ्याक्कै सरकारले नचिन्ने हो भने त अनि तपाईँहरूले पैसा कसलाई दिनुभएको छ त?